राष्ट्रिय सभा अध्यक्ष निर्वाचन कार्यतालिका सार्वजनिक। अहिले बिहान 11 बजेदेखि मनोनयन दर्ता। प्रचण्डका भाइ नारायण दाहाललाई राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वार बनाउने माओवादीको निर्णय। काङ्ग्रेसले राष्ट्रिय सभाको अध्यक्षमा युवराज शर्मालाई उठाउने। प्रधानमन्त्री प्रचण्डले फागुन 30 गते विश्वासको मत लिने संसद सचिवालयमा पठाए पत्र। ठाकुर मोहनमाथिको आक्रमण आपराधिक भएको भन्दै प्रहरीलाई अनुसन्धान गर्न राप्रपाको आग्रह। प्रधानमन्त्रीको कुर्सी अहिलेदेखि नै हल्लिरहेको छ भन्दै गगन थापाको टिप्पणी। प्रचण्डले दिएको धोकाको मूल्य चुकाउन माओवादीलाई गाह्रो पर्छ, उपयुक्त समयमा जवाफ दिन्छौ भन्दै पूर्णबहादुर खड्काको चेतावनी। नेवी सङ्घको निशानामा प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री लामिछाने जलाए पुत्ला। काङ्ग्रेस र एमाले मिल्ने भए पहिले संविधान संशोधनमा सहमति गर्नुपर्छ भन्दै प्रदीप पौडेलको धारणा। माओवादी सांसदले आफ्नै पार्टीलाई स्यालको छाला ओढेका ब्वाँसो भनेको शब्द 9 दिनपछि रेकर्डबाट हटाइयो। अर्थमन्त्री वर्षमान पुनलाई भेटेर बेलायती अधिकारीले भने नेपाललाई आकर्षक लगानी गन्तव्य बनाउन सकिन्छ। मधेस केन्द्रित तीन पार्टीबीच कार्यगत एकताको घोषणा। इलामको 2 नम्बर निर्वाचन क्षेत्रमा हुन लागेको उपनिर्वाचनमा सुभाष निमाङका छोरा सुहाङसहित एमालेका 6 जना आकांक्षीले दिए निवेदन। दुर्गा प्रसाईको मुद्दालाई अग्राधिकार, चैत 4 गते पेशी। 10 पटकसम्म स्वतन्त्र उठेर वडाध्यक्ष जितेका नरसिंह व्यञ्जनकारको निधन। श्रीमतीलाई कम्प्युटर अपरेटरको नियुक्ति दिएर तलब बुझ्ने अदालतका रजिस्ट्रार भ्रष्टाचारी ठहर। 7 महिनामा 8 खर्ब 39 अर्ब रेमिटान्स भित्रियो। विदेशी मुद्रा सञ्चित 18 खर्ब 44 अर्ब रुपियाँ पुग्यो। शेयर बजार 22 अङ्क भन्दा धेरैले बढ्यो। सुन तस्करीमा संलग्न 8 जना भारतीय नागरिक पक्राउ। र भारतलाई पराजित गर्दै महिला साफ च्याम्पियनसिपको उपाधि बङ्गलादेशलाई। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल फागुन महिनाको 28 गते सोमबार, इस्वी सम्वत 2024 मार्च 11 तारिक। आज फागुन शुक्ल प्रतिपदा ग्वाल्पो लोसार पनि रहेको छ। यहाँहरू सम्पूर्णलाई ग्वाल्पो लोसारको हार्दिक मङ्गलमय शुभकामना। आउनुहोस् आजको समाचार सुरु गरौँ। राष्ट्रिय सभा अध्यक्षको निर्वाचन कार्यतालिका सार्वजनिक भएको प्रसङ्गबाट। राष्ट्रिय सभा अध्यक्ष पदको निर्वाचन कार्यतालिका सार्वजनिक भएको छ। आइतबार संघीय संसद सचिवालयले कार्यतालिका सार्वजनिक गरेको हो। जसअनुसार फागुन 28 गते आज मनोनयन दर्ताको समय तोकिएको छ। राष्ट्रिय सभामा सदस्य रहेका कुनै सदस्यलाई राष्ट्रिय सभाको अध्यक्षमा निर्वाचित गरियोस् भनी आज बिहान 11 बजेदेखि 1 बजेसम्म लोत्से हल नयाँ बानेश्वरमा उम्मेदवारी दिन सकिनेछ। त्यस्तै आज नै 1:30 बजे दर्ता भएको प्रस्तावको सूचनाको दर्ता क्रमानुसार सूची प्रकाशन गर्ने र 29 गते अध्यक्ष चयनका लागि निर्वाचन हुने कार्यतालिका रहेको छ। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभाको अध्यक्षमा नारायण दाहाललाई उम्मेद्वार बनाउने भएको छ। दाहाल माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका भाइ हुन्। उनी राष्ट्रपतिबाट मनोनित राष्ट्रिय सभा सदस्य हुन्। यसअघि राष्ट्रिय सभाको अध्यक्ष काङ्ग्रेसलाई दिने सहमति भएको भए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन भत्काएर एमालेसँग सहकार्य गरेपछि माओवादीको भागमा राष्ट्रिय सभाको अध्यक्ष परेको थियो। त्यस्तै काङ्ग्रेसले यसअघि कृष्णप्रसाद सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन चाहेको भए पनि स्पष्ट बहुमत नपुगेको अवस्थामा युवराज शर्मालाई उम्मेद्वार बनाएको छ। आफ्नो परिवारलाई मात्र अवसर दिएको भनेर आलोचनाको शिकार बनेका प्रचण्डले फेरि एकपटक परिवारवादलाई प्रश्रय दिएका छन्। प्रचण्डमाथि आफ्ना छोरी ज्वाइँ र आफन्तलाई अवसर दिएको र पार्टीलाई परिवारवादमा विलिन गर्न खोजेको आरोप लाग्दै आएको छ। छलफलमा झक्कु सुवेदी, उर्मिला अर्याल लगायतलाई उम्मेद्वार बनाउने बारे चर्चा चलेको थियो, तर अन्तत नारायण सुवेदीकै नाम फाइनल भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फागुन 30 गते विश्वासको मत लिने भएका छन्। प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभाको आगामी बुधबार बस्ने बैठकमा विश्वासको मत लिनका लागि व्यवस्था मिलाउन संघीय संसद सचिवालयलाई पत्र पठाएको सभामुख प्रेस सल्लाहकार शेखर अधिकारीले जानकारी दिए। संवैधानिक व्यवस्था अनुसार विश्वासको मत लिनका लागि प्रधानमन्त्री कार्यालयबाट संघीय संसदलाई विश्वासको मत लिनका लागि दिएको सूचना आइतबार संसद सचिवालयमा पत्र आइपुगेको उनले बताए। विश्वासको मत लिनका लागि प्रधानमन्त्री कार्यालयबाट संघीय संसदका महासचिवलाई सम्बोधन गरेर संसदको कार्यसूचीमा राख्न पत्र आएको छ। प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 बमोजिम प्रधानमन्त्रीले प्रतिनिधि सभाबाट विश्वासको मत लिनका लागि प्रस्ताव पेश गर्ने सूचना महासचिवलाई दिनुभएको हो। अधिकारीले भने महासचिवज्यूले पत्र आएपछि उहाँले सभामुख देवराज घिमिरेलाई जानकारी गराउनु भएको छ। राप्रपाका नेता ठाकुरमोहन श्रेष्ठमाथि पार्टी कार्यालयभित्र भएको आक्रमणको अनुसन्धान गर्न प्रहरीलाई आग्रह गर्ने निर्णय गरेको छ। पार्टी कार्यालयमा आइतबार बसेको राप्रपा कार्य सम्पादन समितिको बैठकले श्रेष्ठमाथिको आक्रमण नितान्त आपराधिक घटना भएको भन्दै अनुसन्धान गर्न प्रहरीलाई आग्रह गर्ने निर्णय गरेको अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिए। केन्द्रीय कार्य सम्पादन समितिको बैठक कक्षबाट बाहिरिँदै गर्दा एक समूहले श्रेष्ठमाथि आक्रमण गरेको थियो।
श्रेष्ठमाथिको आक्रमणको बैठकले खेद व्यक्त गरेको लिङ्गदेनले जानकारी दिए। उनले श्रेष्ठमाथिको आक्रमण बैठक सम्बन्धी विषयका कारण नभएको दावी गरे। त्यस्तै कार्य सम्पादन समिति बैठकमा पछिल्लो राजनीतिक घटनाक्रम, आन्दोलनको तयारी लगायतका विषयमा छलफल भएको उनले बताए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कुर्सी सरकार बन्नुभन्दा पहिलादेखि नै हल्लिरहेको टिप्पणी गरेका छन्। आइतबार ललितपुरको गोदावरी नगरपालिकाको 8औं स्थापना दिवसको अवसरमा बोल्दै उनले प्रधानमन्त्री प्रचण्डमा पदबाट हट्नुपर्ने डर व्यापक रहेको बताएका हुन्। आफू कति बेला कुर्सीबाट धकेलिने हो र लड्छु भन्ने भयमा प्रधानमन्त्री प्रचण्ड रहेको उनको भनाइ छ। अहिले बनेका प्रधानमन्त्रीको बन्नुभन्दा पहिलादेखि नै कुर्सी हल्लिएको छ। कतिखेर म यहाँबाट धकेलिने हो, कतिखेर म लड्ने हो भन्ने डरले यस्तो डराएको प्रधानमन्त्रीले युद्ध स्तरमा कसरी काम गर्छ? डर हाम्रो राजनीति हामीले विकृति बनाएको कारणले भएको हो, उनले भने। देश र जनताको पक्षमा युद्ध स्तरमा काम गर्नुपर्ने बेला सरकार बनाउने र भत्काउने खेलमा समय खेर गइरहेको र नेपालीहरूले अवसर गुमाउन परेको उनको भनाइ छ। उनले राजनीतिलाई अहिलेको भन्दा बढी शुद्ध र परिणाममुखी बनाउन नसकेको खण्डमा नेपाली जनताको समय खेर गइरहने बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत सोमबार एकाएक सत्ता गठबन्धन भत्काएको भन्दै नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले माओवादीको आलोचना गरेका छन्। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा आयोजित कार्यक्रममा बोल्दै पूर्व उपप्रधान तथा रक्षा मन्त्री रहेका खड्काले प्रधानमन्त्री प्रचण्डले दिएको धोकाको मूल्य माओवादीलाई महँगो पर्ने उनले दावी गरे। उपयुक्त समयमा सरकारविरुद्ध जवाफ दिने पनि उनले बताए। यसपटक नेपाली काङ्ग्रेसलाई मात्र होइन, निर्वाचनका बेला मतदातालाई दिएको वचनबाट माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबाट राजनीतिक रूपमा ठूलो धोका भएको छ। आइतबार नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासंघ सुर्खेतको प्रथम जिल्ला अधिवेशन उद्घाटन गर्दै उपसभापति खड्काले भने, यसको जवाब आम मतदाताले समय आउँदा दिनुहुनेछ, त्यसको जवाब राजनीतिक नेतृत्वले आवश्यक पर्दा दिनेछ। काङ्ग्रेसको कारण यो गठबन्धन नबनेको भन्दै उनले माओवादीका कारण जनताले पनि धोका पाएको टिप्पणी गरे। आम निर्वाचनमा मतदातासँग गरेको बाचा भुलेर प्रचण्डले काँध फेरेको उनको भनाइ थियो। काङ्ग्रेससँगको गठबन्धन तोड्नुको कारण राजनीतिक दृष्टिकोणले प्रचण्डले धारणा राख्नुहोला, तर तीन तहका सरकार बनाउँदा निर्वाचनका बेला जनतासँग गरेका बाचाको जवाफ उहाँले दिनुपर्छ, उनले भने। नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री रवि लामिछानेको पुतला जलाएको छ। नेवि संघ आरआर क्याम्पस कमिटीले आइतबार साँझ प्रधानमन्त्री दाहाल र गृहमन्त्री लामिछानेको पुतला जलाएको हो। प्रधानमन्त्री दाहालले शहीदहरूको सूचीमा आफ्ना कार्यकर्ताको नाम समावेश गरेको र विवादमा मुसिँदा पनि गृहमन्त्री बनेको भनेर नेवि संघले उनीहरूलाई पुतला जलाएको हो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले अहिले नै सरकार बनाउने खेलमा लाग्न नहुने बताएका छन्। आइतबार काठमाडौँको सुकीधारामा आयोजित शिक्षक संघ बागमती प्रदेशको चौथो अधिवेशनमा नेता पौडेलले काङ्ग्रेस अहिले भ्यागुताको धार्नी पुर्याउने खेलमा लाग्न नहुने बताएका हुन्। नेपाली काङ्ग्रेस भ्यागुताको धार्नी पुर्याउन लाग्न हुँदैन। काङ्ग्रेसले रचनात्मक भएर प्रतिपक्ष भूमिका निर्वाह गर्नुपर्छ। देश र जनताको पक्षमा खरो रूपमा प्रस्तुत हुनुपर्छ, उनले कार्यक्रममा भने। अहिले एमालेसँग मिलेर काङ्ग्रेसले सरकार बनाउन लागेको हल्ला चलेको बताउँदै उनले यस्तो शङ्का गलत भएको दावी गरे। साथै उनले पछिल्लो राजनीतिक घटनाक्रम र विभिन्न क्षेत्रमा उठेका शङ्का आशंकाबारे चित्रण समेत गरे। यो हल्ला मात्र हो, काङ्ग्रेसले अहिले नै हतार गर्न हुँदैन, उनले भने। दुईवटा ठूला पार्टी मिल्दा स्थिरता त कायम हुन्छ, तर स्थिरताले मात्र पुग्ने स्थिति छैन। अहिले देशलाई ठूलो आर्थिक तथा प्रशासनिक व्ययभार थपिएको छ, यसलाई घटाउन आजको प्रमुख आवश्यकता हो। बेलायतले नेपाललाई आकर्षक लगानी गन्तव्यका रूपमा विकास गर्न सकिने विश्वास व्यक्त गरेको छ। नवनियुक्त अर्थमन्त्री वर्षमान पुन आइतबार सिंहदरबार स्थित मन्त्रालयमा भएको भेटमा बेलायतको विदेश तथा कमनवेल्थ विकास कार्यालयका निर्देशक बेन मिलर त्यसका लागि सहयोग गर्ने प्रतिबद्धता जनाए। भेटमा बेनरले नेपालमा आगामी वैशाखमा हुने लगानी सम्मेलन सफल र उपलब्धिमूलक बनाउन बेलायत सरकारको तर्फबाट पूर्ण सहयोग हुने बताए। लगानी सम्मेलन सफल पार्न लगानी मैत्री वातावरण निर्माण, नीतिगत र प्रक्रियागत सुधार, दोहोरो करमुक्त सम्झौता तथा सार्वभौम रेटिङ जस्ता काम पूरा गर्न आग्रह गरे। बेलायतले नेपालको लगानी सम्मेलनलाई यसअघि नै समर्थन जनाइसकेको छ। मधेस केन्द्रित दलहरू जनमत पार्टी, तमलोपा र जनता प्रगतिशील पार्टीबीच कार्यगत एकता भएको छ। आइतबार ती दलले कार्यगत एकता गर्ने घोषणा गरेका हुन्। जनमत पार्टीका अध्यक्ष सीके राउत, जनता प्रगतिशील पार्टीका हृदय त्रिपाठी र तमलोपाका अध्यक्ष वृषेन्द्र चन्द्र लालले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै कार्यगत एकताको घोषणा गरेका हुन्। यसअघि तमलोपा र जनता प्रगतिशील बीच कार्यगत एकता भएको थियो। सो अभियानमा जनमत पार्टी पनि मिसिएको हो। जनता प्रगतिशील पार्टीले कार्यगत एकताका लागि लोसपा र नागरिक उन्मुक्ति पार्टीलाई पनि प्रस्ताव गरेको छ। तीन दलले देशको वर्तमान परिस्थितिप्रति चिन्तित र सजग भएको भन्दै 7 बुँदे सहमति गरेका छन्। ती दलले नेपालको संविधानको रक्षार्थ समसामयिक संशोधन गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण गर्न, तराई मधेसका साथै सम्पूर्ण देशमा सुशासन र समृद्धिको लक्ष्य प्राप्ति गर्न, विद्यमान सबै प्रकारका विधेयकहरू अन्त्य गर्न, उत्पादनमुखी अर्थतन्त्र स्थापित गरी राष्ट्रिय पुँजी निर्माण गर्ने लगायतका 7 बुँदे सहमति गरेका छन्।
मेडिकल व्यवसायी दुर्गा प्रसाईको मुद्दालाई सर्वोच्च अदालतले अग्राधिकार दिएको छ। आइतबार न्यायाधीश कुमार रेग्मी र विनोद शर्माको इजलासले दुर्गा प्रसाई लगायतको मुद्दालाई अग्राधिकार दिने आदेश गरेको हो। मेडिकल शिक्षा अध्यापनका लागि सरकारबाट एलओसी पाएर संरचना निर्माण गरे पनि सरकारले अनुमति नदिएको भन्दै झापाको बीएनसी मेडिकल कलेजको तर्फबाट व्यवसायी दुर्गा प्रसाईले सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिटमाथि आइतबार भएको सुनवाईमा उक्त मुद्दा छिटो निरूपण गर्नुपर्ने प्रकृति देखिएको भन्दै चैत 4 गतेका लागि पेशी तोक्न आदेश भएको हो। ललितपुर महानगरपालिकाका वडा नम्बर 10 का पूर्व वडाध्यक्ष नरसिंह व्यञ्जनकारको निधन भएको छ। आइतबार नर्विक अस्पतालमा व्यञ्जनकारको निधन भएको ललितपुर महानगरका मेयर चिरीबाबु महर्जनले जानकारी दिए। उनका अनुसार व्यञ्जनकारलाई नियमित स्वास्थ्य परीक्षणका लागि आइतबार अस्पताल लगिएको थियो। सोही क्रममा उनको मृत्यु भएको हो। व्यञ्जनकार लगातार 10 पटक स्वतन्त्र उम्मेदवारी दिएर ललितपुर महानगर वडा नम्बर 10 का अध्यक्षमा निर्वाचित भएका थिए। गएको स्थानीय चुनावमा नेपाली काङ्ग्रेसबाट उम्मेद्वार उठेका आफ्नै 44 वर्षीय भतिज रविनमान व्यञ्जनकारसँग उनी पराजित भएका थिए। व्यञ्जनकारको वडाध्यक्ष यात्रा 2029 सालबाट सुरु भएको थियो। त्यति बेला उनले काङ्ग्रेसबाट उठेका आफ्नै भाइ माइला बाका छोरा कर्मलाललाई हराएका थिए। स्वतन्त्र उम्मेद्वारमा उठेर पहिलो पटक नै चुनाव जितेका थिए। त्यसपछि यो वडाको जिम्मेवारी उनले कसैको हातमा जान दिएका थिएनन्। वडावासीहरूले पनि यो जिम्मेवारी अरूलाई सुम्पन चाहेका थिएनन्। लगभग आधा जसो चुनाव त उनले निर्विरोधै जितेका थिए। राजनीतिमा आउनुअघि उनी नारायणहिटीमा निर्माणको काम गर्थे। पञ्चायतकालका वडाध्यक्ष व्यञ्जनकारको लोकप्रियता एकदमै थियो। उनलाई बहुदल आए लगत्तै 2049 सालको चुनावमा लड्न नेपाली काङ्ग्रेसले टिकट दियो। त्यसबेला पनि उनले निर्विरोध वडाध्यक्षको पद हासिल गरे। 2054 सालमा उनलाई काङ्ग्रेसले टिकट दिएन। कुनै पार्टीले टिकट नदिए तापनि उनलाई चुनाव लड्न कसैले रोकेन। उनलाई फेरि वडावासीले स्वतन्त्र उम्मेद्वार बनाए। उनले स्वतन्त्र उम्मेद्वार बनेर फेरि चुनाव जिते। त्यो चुनावमा बाँकी सबै उम्मेद्वारको जमानत नै जफत भयो। 2074मा पनि उनले स्वतन्त्र उम्मेद्वार दिएर चुनाव जितेका थिए। स्थायी शिक्षिका रहेकी आफ्नै श्रीमतीलाई कम्प्युटर अपरेटरको नियुक्ति दिई तलब बुझ्ने उच्च अदालत नेपालका तत्कालीन रजिस्ट्रार रणबहादुर कटवाल भ्रष्टाचारी ठहर भएका छन्। विशेष अदालतले आइतबार कटवाललाई भ्रष्टाचारी ठहर गर्दै कैद सजाय समेत सुनाएको छ। आइतबार विशेष अदालतका न्यायाधीश द्वय डाक्टर खुशीप्रसाद थारू र रामबहादुर थापाको इजलासले रकम हिनामिना गरी भ्रष्टाचार गरेको कसुरमा कटवाललाई दोषी ठहर गरेको हो। कटवाललाई दोषी ठहर गर्दै 4,98,995 रुपियाँ जरिवाना तथा 9 महिना कैद सजाय समेत हुने फैसला गरेको छ। हप्ताको पहिलो कारोबारको दिन हिजो सेयर बजार 22 अङ्कभन्दा धेरैले बढेको छ। हिजो सेयर बजार परिसूचक नेप्से 22.10 अङ्कले बढेर 2052.65 बिन्दुमा पुगेको छ। हिजो जलविद्युत बाहेक सबै समूहको सेयर बढेर बजार हरियाली हुँदा लघुवित्त समूहको सेयर सबैभन्दा धेरै 4.21% बढेको छ। हिजो बिन नेपाल लघुवित्त र जालपा लघुवित्तको सेयर 10% बढेर सकारात्मक सर्किट लाग्यो। बजार बढेको दिन हिजो चिर्खा जलविद्युत कम्पनीको सेयर 7% भन्दा धेरैले घटेको छ। हिजो 70,43,000 किता सेयर 2 अर्ब 92 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको सेयर 22 करोड 93 लाख रुपियाँमा किनबेच भएको छ। राजस्व अनुसन्धान विभागको टोलीले सुन तस्करीमा संलग्न रहेको आरोपमा 8 जना भारतीयलाई पक्राउ गरेको छ। राजस्व अनुसन्धानले फागुन 18 गते उनीहरूलाई पक्राउ गरी अनुसन्धान थालेको थियो। नेपालमा तस्करी भई आएको सुन भारतका तस्करसम्म पुर्याउने काम उनीहरूले गर्दै आएको बताइएको छ। उनीहरूलाई पक्राउ गरिएको विषयमा राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले पुष्टि गरेका छन्। शङ्कास्पद गतिविधि गरिरहेका केही भारतीय नागरिकलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको विभागले जनाएको छ। काठमाडौँ महानगरपालिका 15 स्वयम्भू बस्ने वर्ष 44 का अमेरुद्दिनले भाडामा लिएको र सो घरमा बसेका उनीहरूलाई विभागको टोलीले पक्राउ गरेको विभागले जनाएको छ। बङ्गलादेशले भारतलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै दक्षिण एसियाली फुटबल महासङ्घ साफ U16 महिला च्याम्पियनसिपको उपाधि जितेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा हिजो भएको फाइनल खेलमा बङ्गलादेशले पेनाल्टी सुटआउटमा 3-2 गोल अन्तरले पराजित गर्दै प्रतियोगिताको उपाधि जितेको हो। खेलको निर्धारित समयसम्म दुवै टोलीबाट एक एक गोल बराबरीमा खेलेपछि खेल पेनाल्टी सुटआउटमा गएको हो। पेनाल्टीमा बङ्गलादेशका लागि मारियम बिन्ता हन्ना, थुनी मर्मरा साथी मुन्डाले गोल गरे। त्यसैगरी सौभर्बी अकण्ठ प्रीति र अल्पी अख्तर भने गोल गर्नबाट चुके। भारतका लागि श्वेता रानी र अन्विता रघुमानले गोल गर्दा एलिना देवी सारङ्गो मिथम, बोनिफिलिया सुल्लै र दिव्यरानी लिन्डाले गोल गर्न सकेनन्। यसअघि खेलको चौथो मिनटमा अनुष्का कुमारीको गोल मार्फत भारतले अग्रता लिएको थियो। खेलको 71औं मिनटमा बङ्गलादेशकी मरियम बिन्ता हन्नाले एक गोल फर्काउँदै खेललाई एक एक गोलको बराबरीमा ल्याएकी थिइन्। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।